डङ्ग्याउन खोजिएको थियो, कहाँ डङ्ग्याउन पाएर?
ए
रवि लामिछाने त अब त सजी सजाऊ शुद्ध दुधले नुहाएको जस्तो भइसकेका छन्।
ए हो राष्ट्र
डङ्ग्याउन खोजिएको थियो, कहाँ डङ्ग्याउन पाएर?
ए
रवि लामिछाने त अब त सजी सजाऊ शुद्ध दुधले नुहाएको जस्तो भइसकेका छन्।
ए हो
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बोल्दै हुनुहुन्थ्यो, गगन थापाजीलाई धन्यवाद छ, रवि लामिछानेले यत्रो स्क्यान्डल गरे होला भन्ने त मलाई लागेको थिएन, धन्न हाम्रो गगन थापाजीले कुरो उठाइदिनु भयो, ल धन्यवाद छ भनेर बोल्नु भएको छ।
राष्ट्रिय भेल हो
निर्लज्जताको पराकाष्ठा। केपी ओलीको नेतृत्वको सरकारले, केपी ओली सरकारको प्रहरीले हामीलाई टी-सर्ट लगाएर हिँड्दा पनि पक्राउ गर्यो। कुनै पनि ठाउँमा केपी ओलीलाई भेट्टाएपछि बाँकी राख्छन् त तिनीहरूले। रवि लामिछानेकै विरुद्धमा केही छ कि छैन, सकेसम्म भेट्टाउने प्रयास गर्नुभयो उहाँले, सकेसम्म भेटाउने प्रयास गर्नुभयो।
ए अँ
उहाँको कसरत त त्यो देखियो नि त।
हो
यो लेख्ने साथीहरूले पनि अलिकति बुद्धिको बिर्को खोलेर लेख्नुहोस् भन्छु कि म। रवि लामिछानेको विरोध गर्नकै लागि मात्रै किन विरोध गर्नुहुन्छ?
एक थरी मान्छेहरू
गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको तर्फबाट अथवा सञ्चालकको हैसियतबाट रवि लामिछानेले कतै कुनै सहकारीलाई पत्राचार गरेको छ कि? त्यो पनि छैन। सूर्य थापाजीले त छैन भन्नुभयो नि।
होइन समिति
सूर्य थापाजीको प्रतिवेदनको जो कारवाहीको सिफारिस गर्दछ भनेको छ, जीबी राईलाई त कारवाहीको सिफारिस हुनु पर्यो नि त।
हो
यो संविधानको श्रेय तपाईँलाई जान्छ प्रचण्डजी भनेर केपी ओली प्रधानमन्त्रीको हैसियतबाट बोल्न सक्दिएको भए प्रधानमन्त्री केपी ओलीको जय जयकार त धेरैले गर्थे नि त।
कति राम्रो हुन्छ। तर बेला जाने
प्रधानमन्त्री जस्तो व्यक्तित्व राष्ट्रिय दिवसको प्रोग्राममा उपस्थित हुन जाँदा जुनसुकै कार्यक्रम होस् न, अनि औपचारिक पोसाक हुनुपर्छ।
जुनसुकै कार्यक्रम भए पनि त्यो यो औपचारिक पोसाकै हुनुपर्ने।
औपचारिक पोसाक किन नलगाउने त्यो बेला?
सूर्य थापा नेतृत्वको सहकारी रकम बचत तथा अपचलन सम्बन्धी विशेष संसदीय छानबिन समिति जुन बनेर प्रतिवेदन बाहिर आइसके पछाडि अब त्यो पृष्ठभूमि हेर्दाखेरि रवि लामिछाने केन्द्रित नै त्यो समिति हो भन्ने कुरा त जगजाहेर भएकै कुरा हो होइन। अहिले विभिन्न एङ्गलबाट रवि लामिछाने दोषी ठहर भए भन्ने एकाथरी, अर्को थरी रवि लामिछाने क्लिन चिट पाए भन्ने कुराहरू आइराख्दाखेरि पछिल्ला केही अन्तर्वार्ताहरू सूर्य थापासँग गरिएको अन्तर्वार्ताहरूले रवि लामिछानेले क्लिन चिट पाएकै हो कि भन्ने जस्तो तरिकाले बहस त्यो ढङ्गले चर्चा बढिरहेको पनि हामी सुन्छौँ। यहाँले पछिल्लो अपडेट कसरी हेर्नु भएको छ यसलाई?
मैले त सुरुमै तपाईँको रवि लामिछानेको बयान हुनुभन्दा अगाडिदेखि नै बोल्दै आएको कुरो हो कि रवि लामिछानेको भनाइको आधारमा रवि लामिछानेले भन्नुभएको थियो कि मैले कुनै पनि सहकारीबाट कर्जा लिएको प्रमाणित भयो भने मैले राजनीतिबाट सन्यास लिन्छु।
हजुर।
सुने हामीले गृहमन्त्रीमा कार्यरत रहँदै गर्दा रवि लामिछानेले बोलेको कुरा थियो।
हो हो
अथवा नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेकै बेला मलाई बोल्न देऊ, 9 मिनट बोल्न देऊ, म धेरै समय लिन्न, 18 सेकेन्ड, त्योभन्दा बढी समय मलाई चाहिन्न।
हो 9 मिनट 18 सेकेन्ड भन्नुभएको थियो।
छ तिमीहरूसँग भने देखाऊ प्रमाण, प्रमाण देखाऊ भन्दाखेरि नेपाली काङ्ग्रेसका सांसदहरू गगन थापाजी लगायतले बोलिराख्नु भएको थियो, यी प्रमाण रवि लामिछानेजीले सहकारी रकम अपचलन गर्नुभएको छ, सहकारीबाट कर्जा लिनुभएको छ भन्ने प्रमाण हामीसँग छ।
हो हो हो
अब पोखराको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नाममा केही रकम निकासा भएको कुरो त्यो विवरणमा देखियो।
हो
सुप्रिम बुटोलको सुप्रिममा पनि रवि लामिछाने बुटोलको नाममा,
हो
सूर्यदर्शनमा रवि लामिछाने पोखराको नाममा,
सिर्जना चोक पोखरा, बुटोलमा बुटोल 11 उहाँको ठेगाना,
सिर्जना चोक पोखरा। अनि काठमाडौँको एउटा कुन सहकारीबाट फेरि रवि लामिछाने काठमाडौँको नाममा निकासा भा छ भन्ने कुरा त्यो विवरण देख्नु भएको रहेछ गगन थापाजीहरूले।
स्वर्ण लक्ष्मी काठमाडौँ।
त्यो विवरणको आधारमा उहाँहरू कुर्लिनुभयो।
हो हो
तर संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापाले तिनै काङ्ग्रेसी सांसदहरूबाट प्रस्तुत गरिएका जो हल्लाइएका थिए कागजहरू, ती कागजहरू त मागे नि त सूर्य थापाले।
हो हो
माग्दाखेरि जब समितिको जिम्मेवारीमा गइसकेपछि सूर्य थापाले गहिराईमा पुगेर अनुसन्धान गर्न, मैले पहिले पनि चर्चा गरेको छु नि यो विषयमा, जे जति विषयमा चर्चा भयो रवि लामिछानेको बारेमा, यो विषयमा गहिराईमै पुगेर कुनै पनि कसर बाँकी नरहोस्, काङ्ग्रेसले उठाएको प्रश्नको पनि जवाफ आओस्, कान्तिपुर दैनिकले उठाएको प्रश्नको पनि जवाफ आओस्, अन्य विभिन्न सञ्चार माध्यमहरूले उठाएको प्रश्नको पनि जवाफ आओस्, कुनै पनि प्रश्नको जवाफ आएन भन्ने कसैलाई नपरोस् भन्ने तरिकाले अत्यन्त गहिराइमा पुगेर अनुसन्धान गरे त
हो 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 हो
देखिया छ नि त। त्यति लामो समय लगाउनु भयो। तपाईँको रवि लामिछानेको बयान भनौँ हामी अब सोधपुछ बयानमा पनि के अरे संसदीय विशेष छानबिन समितिले गरेको सँग भएको सोधपुछ भनेर भन्नुभएको छ उहाँले।
हो।
अब त्यो सोधपुछका दौरानमा 14 पेज रवि लामिछानेसँग सोधपुछ गरिएको छ।
832देखि 846सम्म रहेछ, झन्डै 1100 पृष्ठ लामो पेज प्रतिवेदन छ सूर्य थापाको।
अब यो रवि लामिछाने माथि लगाइएको आरोपमा केन्द्रित भएर
हो
समिति गठन भएको थियो।
हो
सूर्य थापाजीको पनि पुरै त्यसमा लगानी केमा भयो त भनेपछि रवि लामिछानेकै विरुद्धमा केही छ कि छैन सकेसम्म भेट्टाउने प्रयास गर्नुभयो उहाँले, सकेसम्म भेटाउने प्रयास गर्नुभयो।
ए अँ
उहाँको कसरत त त्यो देखियो नि त।
हो होइन, उहाँ पनि त अब भोलि अब बाहिर कसैले ल्यायो भने फेरि आलोचनाको शिकार बन्नुहुन्छ, त्योबाट बच्न पनि त्यो गर्नै पर्यो, उहाँको धर्म पनि थियो त्यो।
उहाँले आफ्नो दक्षता प्रदर्शन गर्नुभयो उहाँले। तर दक्षता प्रदर्शन गर्ने क्रममा अन्तिम परिणाम के आयो त भनेपछि कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम पाऊँ भनेर निवेदन दिएको पनि छैन, रकम लिएको दस्तखत पनि कतैबाट छैन र रवि लामिछानेले लिएको छैन भनेर सोधपुछका दौरानमा जवाफ दिइराखेको छ। यो कुरो त सूर्य थापाले त्यो हाम्रो इमेज च्यानलको एकजना पत्रकार साथी छन् नि जगदीश खरेल, जगदीश खरेलसँगको संवादमा कति मिठो तरिकाले जवाब दिनुभएको छ सूर्य थापाजीले, प्रष्ट छ।
जगदीश खरेल प्रष्ट हुने गरी होइन हो। अहिले त्यो अन्तर्वार्ता क्लिप भाइरल भइरहेछ।
प्रश्न गर्ने क्रममा पनि जगदीश खरेलजीले मिठो तरिकाले प्रश्न गर्नुभएको छ। सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको पाइयो त? पाइएन, प्रष्ट छ।
हो, उहाँको उत्तर छैन नै भन्ने छ।
अनि एक किसिमबाट उहाँले क्लिन चिट पाएको हो कि होइन भन्ने कुरा अब छुट्याउने कसले त? सूर्य थापाले हो। सूर्य थापाले त बोल्यो, गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम लगानी भएको देखियो, त्यो रकम रवि लामिछानेले ल्याएको देखियो कि देखिएन त?
देखिएन।
सूर्य थापाजीले भन्नुहुन्छ देखिएन, छैन।
हो
रवि लामिछानेजीले कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याएको पनि देखिँदैन। के देखियो त भनेपछि गोर्खा मिडिया प्रालीमा प्रालीको खातामा आएको रकम चेक काट्दै खर्च चलाउँदै आफूले पनि तलब लिँदै अरूलाई पनि तलब बाँड्दै गोर्खा मिडिया प्रालीको प्रशासनिक कारोबारमा खर्च गर्दै यो देखियो।
हो
यो गर्न पाउने कि नपाउने? प्रबन्ध निर्देशकले गर्न पाउने कि नपाउने?
होइन, सूर्य थापाको नेतृत्व
जागिरी पाएकै त्यसैको निम्ति हो। गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको जागिरी के हो? के जिम्मेवारी दियो जीबी राईले? जे जिम्मेवारी दियो त्यही जिम्मेवारी सम्हालेर बस्नु पर्यो। अन्तिममा निस्किने बेलामा छोडिदिनु भयो उहाँले, पाएको सेयर पनि छोडिदिनु भयो।
हो। धनराजकै कुरालाई सापट लिने भने त उहाँबारे केही चर्चा नगरे पनि हुन्थ्यो यति बेला होइन। मैले सम्पत्ति दम्पति भन्नाले सम्बन्ध विच्छेद गरिसकेँ, अब त कहाँ अपराध मसँग जोडिन्छ भनेर उहाँले पनि गोर्खा मिडियासँग सम्बन्ध विच्छेद गर्नुभयो नि होइन।
हजुर, अब त्यताबाट पनि त्यो कोणबाट पनि विश्लेषण गर्न सकिन्छ। तर मुख्य कुरो के हो भनेदेखि समितिका सभापति सूर्य थापाले प्रष्ट शब्दमा बोल्नु भएको छ, सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको पाइएन।
हो
कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम बुझिलिएको पाइएन। गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम आयो, आएको देखियो, तर रवि लामिछानेले कतै निर्णय गरेर अथवा कतै पत्राचार गरेर गोर्खा मिडिया प्रालीको तर्फ, गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको तर्फबाट अथवा सञ्चालकको हैसियतबाट रवि लामिछानेले कतै कुनै सहकारीलाई पत्राचार गरेको छ कि? त्यो पनि छैन।
सूर्य थापाजीले त छैन भन्नुभयो नि त।
होइन, समिति बन्या पनि सहकारीको रकम अपचलन भएको छ कि छैन भनेर मात्रै हो नि, होइन र?
होइन, त्यो पनि होइन, त्यो पनि होइन।
कम्पनीमा भएको पैसा चलाउने हो कि होइन भन्ने त होइन
रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छ कि छैन?
हो, त्यही विषयमा हो नि छानबिन, त्यही विषयमा केन्द्रित हुनुपर्ने होइन।
कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम बुझी लिएको छ कि छैन, यही विषयमा छानबिन गर्न समिति गठन भएको हो। र गगन थापाजीले भन्नुहुन्थ्यो यी तपाईँको रवि लामिछानेको विरुद्धमा उजुरी परेको छ भन्ने होइन र अझ आवाज मान्य अधिवक्ताको कार्यालयले पछि क्लिन चिट भनियो त्यसलाई, रवि लामिछाने तपाईँको विरुद्धमा कतै कुनै प्रहरी निकायमा उजुरी परेको देखिएन भनेर मान्य अधिवक्ता कार्यालयले पत्र दियो रवि लामिछानेलाई।
हो भन्यो। त्यो विरुद्ध पनि सर्वोच्चमा रिट पऱ्यो फेरि।
त्यो विरुद्ध पनि सर्वोच्च अदालतमा रिट पर्यो।
हो
त्यो रिटमा तपाईँको रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छ, रवि लामिछानेको विरुद्धमा फल्नो फल्नो ठाउँमा उजुरी परेको रहेछ, मान्य अधिवक्ता कार्यालयले किन उजुरी परेको छैन भनेर लेखेको भन्न त सकेन नि त। सक्यो? सकेन।
हो
भन्यो के त सर्वोच्च अदालतले? रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति बनिसकेका हुनाले, रवि लामिछानेको विरुद्धमा छानबिन सुरु भइरहेको हुनाले रवि लामिछानेजीले नैतिक आधारमा मार्ग प्रशस्त गरिदिनु उपयुक्त हुन्छ
हो हो यसरी बोल्नु सर्वोच्चले बोल्यो यस्तो
बोलेको छ। अब यो कतैबाट पनि कुनै कोणबाट रवि लामिछानेका विरुद्धमा सहकारी ठगको ट्याग लगाउन सकिने आधार प्रमाण 90 दिनको अनुसन्धानको त्यो समितिको कार्यक्षेत्र त्यो समयावधि पाएको हो।
आधार।
अब मैले तपाईँसँग बारम्बार धेरै पटक कुरा गरिरहेको छु। धेरै पटक कुरा गर्दाखेरि मैले सूर्य थापासँग पनि कुरा गरेको छु
हो
भने मैले धेरै पटक यही जगदीश खरेलसँग जसरी सूर्य थापाले कुरा गर्नुभएको छ त्यसै गरी मसँग पनि कुरा गर्नुभएको छ।
हो
मसँग गरेको कुरा रेकर्डेड छैन, मैले रेकर्ड गरिनँ, मैले टेलिफोनमा संवाद गरेको थिएँ, त्यो यो कुरो मैले बोलिरहेको छु।
ए हो हो
अब सूर्य थापाले जे देख्नुभयो त्यो लेख्नुभयो प्रतिवेदनमा। प्रतिवेदनमा के लेख्नुभयो? गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक र सञ्चालकको हैसियतबाट गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट आएको रकम रवि लामिछानेले खर्च गरेको देखियो। त्यो त देखिएकै छ नि त। तर रवि लामिछानेले विभिन्न सहकारीबाट आएको रकम हो भन्ने जानेर बुझेर खर्च गरेको त होइन नि त,
एमडीले गर्ने त तलब भत्ता त खुवाउनै पर्यो होइन?
खुवाउनु पर्यो।
हो
र कहाँबाट ल्यायो जीबी राईले भन्ने कुरो जीबी राईको जिम्मेवारीको कुरो हो, जीबी राईले जान्ने कुरा हो। जीबी राईको ओनरसिपमा रहेको गोर्खा मिडिया प्रालीमा जीबी राईले नियुक्ति पत्र दिएर जागिरीमा लगाएको रवि लामिछानेलाई
हो।
अनि त्यो रकम सहकारीबाट आएको रकम तैँले किन अपचलन गरिस् भन्न पाइन्छ? त्यो आरोप लगाउन पाइन्छ?
तर 15% सेयरको कुरा पनि आयो कि त्यो चाहिँ इक्विटी सेयर भनेर सूर्य थापाले पनि भन्नुभएको छ। त्यो त सहकारीकै पैसा हो, 75 लाख उहाँको नाममा जम्मा भएको कुरा आयो, त्यो पनि सहकारीबाटै जीबी राईले ल्याएको कुरा आयो क्या।
अनि यो सहकारीको रकम हो भनेर जीबी राईले उहाँलाई दियो र? होइन नि। गोर्खा मिडिया प्रालीको सेयर भनेर दिएछ, गोर्खा मिडिया प्रालीको सेयर भनेर लिनुभयो उहाँले।
हो
यो रकम कहाँबाट लगानी भएको छ भनेर कुनै जागिरीले सोध्ने हो? सोध्ने होइन नि त।
हो।
उहाँले 15% नजराना बापतमा पाउनुभयो, काम गर्ने जिम्मेवारी लिन आए बापतमा 15% सेयर पाउनुभयो।
तर त्यो सेयर दिने प्रचलन त कानुन विपरीत छ भन्छन् कि कतिपय।
सामान्य रूपमा होइन, सामान्य रूपमा बुझ्ने कुरा के हो भन्नुहुन्छ भने मलाई कुनै पनि कम्पनीले लौ निमकान्तजी तपाईँ मेरो कम्पनीमा काम गर्न आउनुहोस्,
तपाईँको दक्षता र योग्यता क्षमताले म प्रभावित भएँ भन्न सक्छ नि
तपाईँलाई मैले तलब पनि 5-6 लाख रुपियाँ दिन्छु, यो कम्पनीको 10-15% तपाईँलाई सेयर पनि दिन्छु।
महिनाको हो फ्री सेयर मेरो तर्फबाट तपाईँलाई नै लगानी गरिदिएँ भन्न सक्छ।
म त जान्छु हाम फालेर जान्छु म त।
हो
तपाईँको कम्पनीमा लगानी कहाँबाट आएछ भने मैले सोध्छु र सोध्दैन।
हो
के जरुरत सोध्न पर्ने?
हो।
5-6 लाख रुपियाँ तलब, 15% सेयर के चाहियो?
रवि लामिछाने त्यसो नै हाम फालेर गएको
त्यही त हो नि, रवि लामिछानेले गरे त्यही हो। अब त्यसमा रवि लामिछानेको गल्ती के हो त? म त गल्ती केही देख्दैन। पूर्वाग्रही बनेर जाने हो भने गल्ती खोज्न सकिन्छ।
पाण्डेज्यू। तर अहिले विभिन्न सञ्चार माध्यमहरूमा त रवि लामिछाने दोषी नै हुन्, सहकारी ठग नै हुन् भनेर तपाईँले भने जस्तो त्यो शब्द पूर्वाग्रही ढङ्गले प्रचार भइरहेको छ।
होइन, प्रत्येक
यसलाई कसरी हेर्न सकिन्छ?
मैले के भन्छु, एउटा मात्रै सुझाव के दिन्छु भने ती सञ्चारकर्मी मित्रहरूलाई, अब सबै सञ्चारकर्मी धेरै
यो एक ढङ्गको येलो जर्नलिजम हो। कतिपयले के भने रवि लामिछाने पनि सहकारी ठग भन्दै हात हल्लाउँदै त्यत्तिकै पनि
आए, म ती सञ्चारकर्मी मित्रहरूलाई इमान्दारिता साथ म अनुरोध के गर्छु भनेपछि त्यो अफर, जो अफर रवि लामिछानेले पाएर गोर्खा मिडिया प्रणालीमा गएको कुरो प्रमाणित भइसक्यो, 15% सेयर पायो, 6 लाख रुपियाँ तलब पाएछ, त्यत्तिकै अफर तपाईँहरूले पाएपछि जानुहुन्थ्यो जानुहुन्न थियो?
हो। होइन, कतिपयले जीवी राईको भन्दा धेरै तलब रहेछन् रवि लामिछानेको।
आउँछ, आउन सक्छ,
1.5 वर्षको समयमा उनले 1 करोडभन्दा माथि 1 करोड 4 लाख तलब बुझेछन् भन्ने कुरा आयो, आइराखेको छ त्यो।
आउन सक्छ, होइन आउन सक्छ। त्यो कुनै ठुलो कुरो होइन त्यो भने सञ्चालकले आफ्नो कम्पनीमा धेरैभन्दा धेरै आम्दानी गराउनको निम्ति आम्दानी गर्ने उपाय के त? उपायहरू अवलम्बन गर्छ नि त। मिडियाले आम्दानी गर्ने कसरी त भनेपछि लोकप्रिय सञ्चारकर्मीलाई प्रस्तोताको रूपमा राखिदिँदा बित्तिकै धेरैभन्दा धेरै दर्शकहरूको आकर्षण बनोस्।
हो, त्यही हो,
टेलिभिजन आम्दानी त त्यही हो नि त। विज्ञापनदाताहरूले रवि लामिछानेको नामबाटै पनि विज्ञापनदाताहरूको त ओहिरो लाग्यो।
हो
रवि लामिछानेकै नामबाट देश विदेशका दर्शकहरूले ग्यालेक्सी 4K टेलिभिजनमा आकर्षण देखाए कि देखाएनन्?
हो हो हो
रवि लामिछानेको ठाउँमा म गएर प्रस्तुत गरे भए आउँथे र त्यसरी त्यो दर्शकहरूको ओहिरो मेरो नाममा त आउने थिएन नि त।
हो।
जीबी राईले मलाई किन लाग्छ नि त 6 लाख रुपियाँ दिएर 15% सेयर दिएर? रवि लामिछानेलाई त्यो अफर दिए। आफूले खाइरहेको तलबभन्दा उनलाई किन धेरै चाहियो र तलब जीबी राईलाई? यो लेख्ने साथीहरूले पनि अलिकति बुद्धिको बिर्को खोलेर लेख्नुहोस् भन्छु के म। रवि लामिछानेको विरोध गर्नकै लागि मात्रै किन विरोध गर्नुहुन्छ?
एक थरी मान्छेहरू प्रायोजित ढङ्गले रवि लामिछाने दोषी करार गर्न लागेका हुन्, घटनाक्रमले त्यही देखायो अहिले।
तपाईँको गोर्खा, सुन्नुहोस् न, गोर्खा मिडिया प्रणालीको ओनरसिप नै जीबी राईको छ। गोर्खा मिडिया प्रणालीको आम्दानीको 50% त जीबी राईको हो, बाँकी 50% अरूको छ। त्यसमध्येमा 15% रवि लामिछानेलाई दिएका छन् उनले। 50% त आम्दानी त उनले लिने हुन् नि त। त्यस कारण त्यो आम्दानीको माध्यम को त भनेपछि रवि लामिछाने। रवि लामिछानेबाटै गोर्खा मिडिया प्रणालीको आम्दानी गर्न सकिने भएको कारणले रवि लामिछानेलाई आकर्षक तलब दिएर त्यहाँ काममा लगाउन उनी प्रेरित भए।
उनको तलब धेरै भयो। त्यसो भए यो तलबको कुरा पनि एक ढङ्गले उनलाई दोष देखाउने फन्दा मात्रै हो।
होइन, फन्डा नितान्त फन्डै हो नि त, कि मतलबै छैन, अनर्थ हो कि त्यो, बेकारको कुरो। सबभन्दा मुख्य पाटो के हो भनेदेखि सहकारीको रकम अपचलन गरेको भनेर एउटा कुन पत्रकारले विश्लेषण गरिरहेको थियो त्यो हावादारी तरिकाले, मैले के सुनिरहेको थिएँ भन्नुहुन्छ भने रवि लामिछानेले दुध खानु भएको रहेनछ,
ए
जीबी राईले दुध खरिद गरेका रहेछन्, रवि लामिछानेले दुध खानु भएको रहेनछ, तर त्यही दुधबाट बनेको दही खानु भएको रहेछ भनेर भन्यो एउटाले।
ए
रमाइलो व्याख्या गरेको छ।
होइन, कतिपय फेरि अधिवक्ताहरूले पनि त्यो ढङ्गले रवि लामिछानेलाई त अब 10 करोडभन्दा माथिको सहकारी रकम अपचलन गर्दा त 8 देखि 10 वर्ष कैद हुने व्यवस्था छ, रवि लामिछाने पनि 8-10 वर्ष जेल जान्छन् भन्ने कुरा समेत गरिसक्नु भएको छ कोही वरिष्ठ अधिवक्ताहरूले सार्वजनिक,
खै कुन कानुनबाट जाने हो, कानुनको व्याख्या उहाँहरूले आफै गर्नु होला।
किनभने सहकारीको पैसा त्यहाँ गएको भन्ने तरिकाले उहाँले त्यो ढङ्गले निष्कर्ष निकाल्नु भएको छ क्या।
त्यो मैले उहाँलाई सबभन्दा मुख्य कुरा के हो भनेदेखि सहकारीको रकम रवि लामिछानेले कतैबाट पनि बुझेको, अपचलन गरेको, झिकाएको, कतैबाट पनि स्वीकार गरेको तथ्य प्रमाण कतैबाट पनि पाइएन भनेर त संसदीय छानबिन समितिका सभापति सूर्य थापाले बोल्नु भएको छ।
तर सूर्य थापाले क्लिन चिट कहाँ दिएको छ? क्लिन चिट दिएकै छैन नि हामीले। रवि लामिछानेका मान्छेहरू रवि लामिछाने त्यसरी बोल्न मिल्छ भनेर कुनै सञ्चार माध्यममा त्यो ढङ्गले पनि बोल्नु भएको छ नि। अर्को कुरा, रवि लामिछानेको पार्टीले यी पुराना दलहरू चाहिँ खत्तम छन्, हामी मात्रै जान्ने हौँ भन्न पनि पाइन्न समेत भन्नुभयो।
होइन, क्लिन चिट
के भन्नुहुन्छ यो सूर्य थापाको यो टिप्पणीलाई?
नै, अब होइन, सूर्य थापाले
क्लिन चिट पाएको भनेर त्यसरी हल्ला गर्न मिल्छ रवि लामिछानेले भनेर आक्रोशित मुद्रामा सूर्य थापा प्रस्तुत हुनुभएको छ क्या कतिपय सञ्चार माध्यममा।
आरोप लागेको के हो, त्यो आरोपमा क्लिन चिट भयो कि भएन?
मुख्य कुरा त्यो हो।
तर क्लिन चिट कहाँ, कारबाही सिफारिस भनेको क्लिन चिट हो भन्नुभएको छ नि त उहाँले।
होइन, केमा कारबाही सिफारिस, केमा?
गोर्खा मिडिया गएको पैसा त्यो सहकारीको पैसा हो, त्यो हिसाबले त्यो रकम परिचालन उहाँ पनि जिम्मेवार हुँदा कारबाही सिफारिस गर्ने नेपाल सरकारलाई, उनीहरूलाई अनुसन्धानको दायरामा कारबाही सिफारिस गर्ने नेपाल सरकारलाई कारबाही
सहकारीको हो, सहकारीको रकम अपचलन गरेको रहेनछ भन्ने कुरो त बोलिसकेको छ त, त्यो प्रतिवेदनमै बोलेको छ।
अनि हो।
गोर्खा मिडिया प्रालीमा जिम्मेवारी सम्हाल्ने क्रममा उहाँले के गर्नुभएको छ त? के गर्नुभएको छ भनेदेखि कारबाही गरियोस्, सरकारलाई सिफारिस गरे त यही त हो नि। त्यो उहाँले त्यो लेख्न पर्ने बाध्यता हो उहाँको पनि, म त त्यसरी देख्छु, बाध्यतै हो, बाध्यात्मक लेखाइ हो।
बाध्यता हो।
नत्र भने सहकारीको रकम अपचलन भएको छ कि छैन भन्ने कुराको छानबिन गर्न गठित समितिले गोर्खा मिडिया प्रालीमा अपचलन भएको तैपनि रवि लामिछानेले अपचलन गरे त छैन नि त, त्यो पनि छैन।
हो, त्यो पनि आएन। तर त्यो प्रतिवेदन अन्तिम समय आउँदा शिशिर कला जो मान्ने अब त्यो समितिको सदस्य हुन्छ, उहाँको त अब भनौँ न दोषी भनेर लेख्ने त प्रतिवेदन तयार हुने, तर त्यहाँ दोषीको ठाउँमा जिम्मेवार शब्द उहाँहरूले अर्को शब्द फेर्नु भयो थियो, तर हस्ताक्षर गर्दै गर्दा आँसु आएको भनेर पनि सञ्चार माध्यममा आयो क्या।
अब त्यो होइन, अब त्यो उडाउनको लागि जेसुकै उडाउँछन्, त्यो उडाउने मान्छेहरू पूर्वाग्रह राखेर बोल्ने लेख्नेहरूको मानसिकतालाई ठिक ठाउँमा ल्याउन सकिँदैन
होइन, सूर्य थापाको प्रतिक्रिया नि त्यसो भए त्यो कुनै सञ्चारकर्मीले जुन ढङ्गको सोधाइ छ त्यही ढङ्गको अभिव्यक्ति आयो। अब एउटामा आउँदाखेरि दोषी नै हो भने जस्तो, अर्कोमा आउँदाखेरि उहाँ आफै अलिकति हम्मी हम्मी परेको जवाब दिन त्यो ढङ्गको प्रस्तुति उहाँको देखेँ।
होइन। उहाँले गहिरो गहिरो अनुसन्धान गर्नुभएको छ। गहिरो अनुसन्धान गर्दा पनि सहकारीको रकम अपचलन गरेको छैन भन्ने कुरो उहाँ ढुक्क हुनुहुन्छ।
त्यो निष्कर्षमा पुग्नुभयो उहाँले।
त्यो निष्कर्षमा सूर्य थापाजी पुग्नु भएको छ।
हो।
त यता गोर्खा मिडिया प्रालीमा केही भएको छ कि छैन त सरकारले हेरोस्। गोर्खा मिडिया प्रालीमा सहकारीको रकम आएको छ, तर गोर्खा मिडिया प्राली जीबी राईको स्वामित्वमा छ।
हो।
रवि लामिछानेजीले चेक काटेर खर्च चाहिँ गर्नुभएको छ। कारबाही गर्नुपर्ने हो कि होइन सरकारले हेर्ने कुरा हो यो, त्यो त लेख्नै पर्यो नि। कारबाही गर्न
सिफारिस गर्ने भन्नुभएको
अब सहकारीको रकम अपचलन भएको छैन भनिसकेपछि त्यो अरू कुरो नलेखा भए पनि हुन्थ्यो, सिफारिस किन गर्नु परेको थियो र? अब जीबी राईलाई त कारबाही गर्नु पर्यो नि त, त्यहाँ त नाम जोडिएका छन् नि त, जीबी राई जोडिएको छ,
हो। कुमार रम्तेल जोडिया छ, छविलाल जोशी जोडिया छ, छविलाल जोशी
कुमार रम्तेल जोडिएको छ, छवि के जोशी जोडिएका छन्। तपाईँको यी जो अरू पात्रहरूलाई लेख्ने क्रममा रवि लामिछानेको नाम पनि परिगयो त्यसमा, त्यही मात्र मैले त त्यही देखेँ।
त्यही मात्रै भयो। मान्छे सहकारीको रकम अपचलनमा रवि लामिछानेमाथि एक ढङ्गको षड्यन्त्र, दोषारोपण, नङ्ग्याउने काम मात्रै भयो, यो खास प्रमाण केही पनि आएन होइन?
होइन, नङ्ग्याउन खोजिएको थियो, कहाँ नङ्ग्याउन पाएर?
ए
रवि लामिछाने त अब त सजी सजाऊ शुद्ध दुधले नुहाएको जस्तो भइसकेका छन्।
ए हो,
अब साँचो अर्थमा पूर्वाग्रह नराखेर बोल्ने हो भने जो सूर्य थापाजीको प्रतिवेदनको जो कारबाहीको सिफारिस गर्दछ भनेको छ, जीबी राईलाई त कारबाहीको सिफारिस हुनु पर्यो नि त।
राष्ट्रिय भेलामा पनि हेर्नु न हो।
जीबी राईले नै हो सहकारीको रकम उता लगेको गोर्खा मिडिया प्रालीमा, त्यस कारण जीबी राईलाई कारबाहीको सिफारिस गरेको छ। नाम रवि लामिछानेको पनि लेखिएको छ, किनभनेदेखि चेक काट्ने काम त्यतातिर जीबी राईले लगेको भए पनि
उनलाई पनि अनुसन्धान गरेर केही सोधपुछ चाहिँ गर्न सकिन्छ भन्ने मात्रै हो त्यसो भए।
गर्न सकिन्छ, सेयर होल्डर पनि छ, सञ्चालकको हैसियत पनि छ।
हो।
त्यस कारण जीबी राईले ल्यायो, जीबी राईले ल्याएको रकम रवि लामिछानेले खर्च गर्ने काम गर्नुभएको छ।
त्यसैको आधारमा दोषी भन्न मिल्छ मिल्दैन त्यसो?
अनि दोषी त भनिएन नि त, दोषी कहाँ भनियो र त?
हो हो।
कानुन बमोजिम कारवाही गर्ने के छ त? कानुन केही पनि छैन, कारवाही गर्ने कानुनै छैन, कसरी गर्ने?
कम्पनीमा आएको पैसा चलाउनमा
अनि कम्पनीमा जागिरेले गरेको कामै त्यही हो त, उसको के गरोस् त? अब उसले आफै, रवि लामिछानेले आफै भन्यो नि त, म के घाँस काट्न जाउँ? गोर्खा मिडिया प्रालीमा चेक नकाटेर के घाँस काट्न जाउँ?
घाँस काट्ने त भन्नु। एकजना चर्चित अधिवक्ता रामनारायण बिडारीले के भन्नु भने रवि लामिछानेको सहकारी प्रकरणलाई लिएर बार्गेनिङ चलिरहेको छ, काङ्ग्रेस एमाले ल है तपाईँहरू हाम्रो नउठोस्, म पनि तपाईँहरूलाई केही पनि गर्दिनँ भन्ने जस्तो कुरा पनि भइरहेको हुनसक्छ। त्यही भएर रवि लामिछानेले फसाउनकै लागि यो ढङ्गको खेल खेलिएको भन्नु,
अनि बार्गेनिङ त प्रश्न, नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर रवि लामिछानेलाई गरेको थियो,
शेरबहादुरले गरेको भन्ने कुरा अस्ति बोल्नुभयो उहाँले।
शेरबहादुरले नै गरेको। यदि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको लागि गरेको अफर रवि लामिछानेले स्वीकार गरे भएपछि यो फन्डा आउने नै थिएन, यो चर्चैमा आउने थिएन।
कुरो कसले उठाए? रवि लामिछाने सहकारी ठग हो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले उठाए। उनीहरूले प्रमाणित गर्न सकिरहेका छैनन्। यत्रो अपमान जो गरे, यत्रो गाली बेइज्जती गरे, यत्रो क्षति पुर्याए रवि लामिछानेलाई, रवि लामिछानेको व्यक्तित्वमा यत्रो क्षति पुग्यो, यसको त तपाईँको क्षतिपूर्ति माग गर्नुपर्ने हो।
गगन थापाबाट केही पनि प्रमाण पुगेन त समितिले माग्दा पनि।
रवि लामिछानेले क्षतिपूर्ति माग गरेर सर्वोच्च अदालतमा गगन थापाहरूको विरुद्धमा मुद्दा हाल्नुपर्ने हो कि?
हाल्न सक्छन् रवि लामिछानेले आफ्नो चरित्र हत्या भयो।
अनि हाले पनि हो नि हो, यो चरित्र हत्या त भयो नि त। साइबर कानुन जो लगाइन्छ सामान्य प्रस्तोताहरूलाई, युट्युबहरूलाई, सञ्चार माध्यमहरूलाई साइबर कानुन लगाइन्छ।
किनभने संसदै सहकारी ठग भन्ने हिसाबले बोल्नु भएको त उहाँ, किनभने कुनै मान्यलाई प्रमाणित नभइकन ठग भन्न पाइँदैन नि संसदभित्रै।
यो संसदमै त्यत्रो आवाज 2 महिनासम्म भयो, त्यहाँ साइबर कानुन लाग्ने हो कि होइन? त्यहाँ साइबर कानुन लाग्ने हो कि होइन? साइबर कानुनको उल्लङ्घन त त्यहाँ भयो नि त, साइबर क्राइम त त्यहाँ भइरहेछ। रवि लामिछानेका विरुद्धमा हुँदै नभएको आरोप लगाएर 2 महिनासम्म संसद अवरोध गरे, 90 दिनसम्म त्यो संसदको समितिलाई अनावश्यक रूपमा बल्झाइदिए। त्यत्रो राज्यको ढुकुटी त खर्च भएको छ नि त्यहाँ, फेरि त्यो समितिलाई पनि त बजेट त छुट्याइयो, भत्ताहरू त भयो, अनावश्यक राज्यको लगानी भयो।
हो, भत्ताहरू त व्यवस्था हुन्छ।
यसको क्षतिपूर्ति ती डाँकाहरू जो डाँकाहरूले हुँदै नभएको प्रमाण, यी प्रमाण भनेर हल्लाइरहेका थिए, खोइ त ती प्रमाण
समितिले माग्दा समेत बुझाउन सकेनन् गगन थापाले।
कतै लागेन।
ल हेर्नु।
यो गल्ती गर्नेहरूले बुझ्ने कुरा हो, सोच्ने कुरा हो। हामीले समयको पनि बर्बादी गऱ्यौँ। कुनै एउटा निष्कलङ्कित व्यक्ति रवि लामिछानेलाई अनावश्यक किसिमको कलङ्क लगायौँ। मैले भने नि तपाईँसँग, सरी रवि लामिछानेजी भनेर गगन थापाहरूले माफ मागे हुन्थ्यो रवि लामिछानेसँग। तपाईँमाथि सहकारीको जो कलङ्क छ भन्ने लागेको थियो हामीलाई त, तपाईँले अपचलन गर्नुभएको छ भन्ने लागेको थियो हामीलाई त, कतै पनि रहेनछ। सरी यार, कति राम्रो राजनीतिक संस्कार बस्थ्यो।
तर उहाँ त अहिले पुरै ल हेर्नुहोस् भने फेरि पत्रकार सम्मेलनमा चाहिँ रवि दोषी नै रहेको, प्रतिवेदन आइसक्यो दोषी रहेको भन्ने कुराहरू र त्योभन्दा अगाडि पनि अब प्रमाण खोइ भनेर रवि लामिछानेले भनेपछि संसदमा बोलेर 9 मिनट 18 सेकेन्डमा सकाउँछु भनेर 9 घन्टा बयान दिएको त्यसै हो, प्रमाण भएरै त त्यति लामो दिनु पर्यो होला भन्ने समेत कुराहरू।
अझै पनि भन्नुहोस् अब तपाईँको, अझै पनि उहाँहरूले निर्लज्जतालाई ढाकछोप गर्न खोज्दै हुनुहुन्छ। आफ्नै पार्टीका तर्फबाट भ्रष्टाचारको आरोप लागिरहेका पात्रहरू मन्त्री भइरहेछन्।
होइन, कङ्ग्रेसको उपचार धनराज गुरुङको केसै हेर्नुहोस्, यसलाई आयो प्रमाणहरू छताछुल्लो भइसकेको छ उहाँको।
धनराज गुरुङ, ऋषिकेश पोखरेल एमालेका
अनि सार्वजनिक लेखा समितिका सभापति समेत
नैतिक आधारमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा गर्नु पर्दैन?
हेर्नुहोस् त,
धनराज गुरुङले सांसद पदबाट
पार्टी कुनै अमुक पार्टीको मुखपत्र भन्दै उल्टो गाली गर्छन् हेर्नुहोस् त समाचार बाहिर।
यिनीहरूको विरुद्धमा संसदीय छानबिन समिति बनाउनु पर्दैन?
हो,
खोइ त आवाज उठे। एउटा निष्कलङ्कित पात्रलाई जुन ढङ्गले लखेट्ने काम भयो त्यो गल्ती भयो।
मान्छे रवि लामिछानेले अब हामीले निष्कर्ष निकाल्दा उनले सहकारीको रकम अपचलनमा चाहिँ उनले सफाइ पाए होइन, प्रश्न हो,
प्रष्ट रूपमा सबै होइन। सूर्य थापाजीले त्यो जगदीश खरेलजीसँग बसेर संवाद गर्ने बेलामा राम्रोसँग जवाब दिनुभएको छ त उहाँले, दिनुभएको छ उहाँले, गजबसँग जवाब दिनुभएको छ।
हम्मे हम्मे जवाफ दिनु पर्यो नि उहाँलाई।
मलाई चित्त बुझ्यो उहाँको जवाब। उहाँले गहिरो अनुसन्धान गर्नुभयो, गहिरो अनुसन्धान गर्दा पनि कतैबाट प्रमाण फेला परेन। दोषी ठहर गर्ने प्रमाण फेला परेको भए जसरी पनि मैले दोषी ठहर गर्थेँ बोल्नु भएको छ उहाँले। सर्वोच्च अदालतले पनि प्रयास त गरे हो नि त,
त्यही त, त्यहाँबाट पनि केही भेटिएन।
न्यायाधीशहरूले गम्भीर बहस चलाए, वकिलहरू जमेर बहस गरेका छन्, पक्ष विपक्ष भएर बहस गरेका छन्, तर पनि रवि लामिछानेले सहकारी रकम अपचलन गरेको, रवि लामिछानेको विरुद्धमा उजुरी दर्ता भएको, अब पूरक उजुरीको रूपमा एउटा उजुरी आएको रहेछ, त्यो उजुरीलाई प्रहरीले उजुरी मानिदिएको थिएन। अब पछि सत्ता फेरबदल भएपछि अब त्यसलाई पनि इस्यु बनाइयो, तर अपचलन भएको त रहेनछ नि त। फेरि त्यो उजुरीको के अर्थ भयो त? नेपाली काङ्ग्रेसले यति क्षति पुर्याइदियो रवि लामिछानेको कि गोर्खा के पोखरामा तपाईँको रवि लामिछानेको विरुद्धमा नाराबाजी नै भयो।
कालो झन्डा देखा
त्यो कत्रो क्षति हो। अब गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूका सामु कसरी अनुहार देखाउने?
कसरी मुख देखाउने? निष्कलङ्कित निर्दोष रवि लामिछानेमाथि यत्रो कलङ्कको टीका लगाउने काम कसले गर्यो? त्यो कलङ्कको टीका पुछ्ने जिम्मेवारी बोध गर्नु पर्यो गगन थापाजीहरूले, रामहरि खतिवडाजीले, धनराज गुरुङले, विश्व प्रकाश शर्माले। अझ अस्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बोल्दै हुनुहुन्थ्यो, गगन थापाजीलाई धन्यवाद छ, रवि लामिछानेले यत्रो स्क्यान्डल गरे होला भन्ने त मलाई लागेको थिएन, धन्न हाम्रो गगन थापाजीले कुरो उठाइदिनु भयो, ल धन्यवाद छ भनेर बोल्नु भएको छ।
हो,
निर्लज्जताको पराकाष्ठा। आफ्नै श्रीमतीको विरुद्धमा त्यत्रो हङ्गामा मच्या थियो, त्यत्रो अनुसन्धानको दायरामा तानिन लागेकी आफ्नी श्रीमतीलाई लगेर परराष्ट्र मन्त्रीको जिम्मेवारीमा राखेर एउटा गणतन्त्रको मजाक उडाइदिनु भएको छ, यो संविधानको धज्जी उडाइदिनु भएको छ।
त्यत्रो कैलाली टिकापुर जग्गा त्यसप्रति लज्जाबोध छैन।
लज्जाबोध छैन।
तर कतै गगन थापाहरूले भोलि नक्कली भुटानी र कैलालीको टिकापुर जग्गा आन्ट चाहिँ ननिकालो, संसद आवाज नउठाओस् भने अहिले मुख थमथम्या हो, प्रशंसा गरेर के भन्छन्,
त्यही हो त्यो, बिल्कुल त्यही, त्यो बाहेक अरू केही होइन। प्रशंसा गरेर आफ्नो समर्थनमा तान्न खोजे, अरू केही पनि होइन।
ए मुख बन्द गर्न खोजेको
मुख बन्द गर्न, आफ्नो समर्थनमा तान्ने भने मुखै बन्द त हो क्या।
हो। अब अन्तमा एउटा मात्रै प्रसङ्ग उठाउँ। आज प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि न्युयोर्क प्रस्थान गर्नुभएको छ। आज असोज 4 गते झन्डै 10 दिन बसेर 14 गते नेपाल फिर्ता हुँदै हुनुहुन्छ। हिजो अब संविधान दिवस, नेसनल डे कन्सर्ट, राष्ट्रिय दिवसको एउटा भव्य म्युजिकल कन्सर्ट पनि भयो, साङ्गीतिक कार्यक्रम पनि भयो। प्रधानमन्त्री आफै पनि जिन्स प्यान्ट र अर्को सामान्य ड्रेसमा, क्याजुअल ड्रेसमा देखिनु भएको थियो। एकदम उहाँले इन्जोय गरिरहनु भयो होला। तर त्यहाँ केपी ओली विरुद्ध, प्रधानमन्त्री विरुद्ध नाराबाजी लाग्यो, बालेन समर्थकहरू त कुटिएको भन्ने कुरा पनि आयो। हिजोको घटना र आज न्युयोर्क प्रस्थानलाई एकै ठाउँमा राखेर म तपाईँलाई प्रश्न गरिरहेको छु, के भन्नुहुन्छ हिजोको प्रधानमन्त्री विरुद्धको नाराबाजी, बालेन समर्थक कुटिएको विषय र आज न्युयोर्क प्रस्थान गर्दै हुनुहुन्छ, झन्डै 10 दिनपछि नेपाल फिर्ता हुँदै हुनुहुन्छ, यो समग्र विषयलाई कसरी हेर्न सकिन्छ?
संविधान दिवसको उपलक्ष्यमा दरबार मार्गमा आयोजित कन्सर्ट प्रोग्राममा नजानुस् सुरक्षा खतरा छ भनेर सुरक्षा संयन्त्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाएको थियो भन्ने कुरा जानकारी पाइयो।
हो
सुरक्षा संयन्त्रले नजानुस् भनेर उहाँलाई खबरदारी गर्दा गर्दै, सचेत गराउँदा गराउँदै उहाँलाई आफ्नो पार्टी पङ्क्तिले जबरजस्ती त्यहाँ उभ्याउने काम गर्यो।
हो
उहाँलाई सुरक्षा संयन्त्रले नजानुस् भन्नुको पछाडि कारण छ। केही दिन अगाडि इन्द्रजात्राको कार्यक्रममा मेयर बालेन समर्थक कार्यकर्ताहरूले बालेनको फोटो अङ्कित टी सर्ट लगाएकै कारणले पक्राउ पर्नु पर्यो, गिरफ्तारीमा परे उनीहरू। प्रहरीले पक्राउ गरेर 3 घन्टासम्म उनीहरूलाई थुनामा राख्यो। त्यो थुनिएकोमा आक्रोश त छ ती युवा पङ्क्तिमा।
हो हो
केपी ओलीको नेतृत्वको सरकारले, केपी ओली सरकारको प्रहरीले हामीलाई टी सर्ट लगाएर हिँड्दा पनि पक्राउ गर्यो। कुनै पनि ठाउँमा केपी ओलीलाई भेट्टाएपछि बाँकी राख्छन् त तिनीहरूले?
त्यो आक्रोशको स्वाभाविक प्रतिक्रिया दिन्छन् उनीहरूले।
उनीहरूको टी सर्ट लगाउने अधिकार पनि छिनियो लोकतन्त्रमा, गणतान्त्रिक लोकतन्त्रमा। त्यो अधिकार छिनिएपछि सार्वभौम अधिकार सम्पन्न नेपाली नागरिक हुन् नि त, आफ्नो सार्वभौम अधिकार प्रयोग त गर्ने भयो नि त उनीहरूले। टी सर्ट लगाउन दिन्नौ भने तिमीलाई सडकमा निस्किन पनि दिन्नौँ हामी, त्यो अधिकार राख्छन् नि त नागरिकहरू।
ए त्यो ढङ्गको आक्रोश थियो बालेनका समर्थक।
त्यही हो आक्रोश, त्यही आक्रोश, सुन्नुहोस्, त्यही आक्रोशलाई बुझेर प्रहरीले, सुरक्षा निकायले प्रधानमन्त्रीलाई सुरक्षा खतराप्रति सचेत गराएको थियो।
तर बालेनका समर्थक एकजना कर्तव्य ज्ञान मुद्दामा फरार भन्ने हिसाबले कतै कुनै सञ्चार माध्यम त्यो ढङ्गले पनि आयो।
तर मुठभेडको मानसिकतामा नेकपा एमालेको युवा पङ्क्ति छ। त्यो मुठभेडको मानसिकताले द्वन्द्व निम्त्याउँछ। यो हिंसात्मक मानसिकता हो कि होइन? हिंसा हो कि होइन?
कुटिए बालेनका समर्थकहरू कुटिए।
संसदको रोस्ट्रममा उभिएर नेकपा एमालेका नेता कार्यकर्ताहरू, सांसदहरू बोल्नुभयो नि त, जनयुद्धकालको हिंसाको कुरा उठाउँदै हिंसा शब्दलाई अनावश्यक बहसको विषय बनाइदिनु भयो उहाँहरूले।
हो
बालेनका कार्यकर्ताहरूलाई कुट्नु हिंसा हो कि होइन? हातपातै गरिहाल्नु, नाराबाजी त हिंसा होइन नि त।
अनि हेर्नुहोस् त, हो,
नाराबाजी भन्ने त अभिव्यक्ति स्वतन्त्रताको
विरोधको अभिव्यक्ति हो।
प्रयोग हो, विरोधको अभिव्यक्ति हो। किन विरोध भयो त्यो अनुसन्धान गरौँ। विरोध हुनुपर्ने परिस्थिति किन विकास भयो त्यसलाई सम्बोधन गर्ने प्रयास गरौँ।
हो
अबदेखि टी सर्ट लगाएर हिँड्दैमा पक्राउ नगरौँला भनेर प्रतिबद्धता व्यक्त गरौँ। टी सर्ट लगाएर हिँड्नु लोकतान्त्रिक अधिकार हो कि होइन? त्यहाँ जानु पर्थ्यो पहिला। त्यसले गर्दा जुन ढङ्गले प्रधानमन्त्री केपी ओलीजी राष्ट्रिय दिवसमा उपस्थित हुन जानुभयो, तपाईँ अघि भनिसक्नुभयो जिन्स प्यान्ट लगाएर जानुभयो, सधैँभरि दौरा सुरुवालमा कोट टोपीमा चिटिक्क परेर हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय दिवस, संविधान दिवस 8 वर्षसम्म संविधान सभाले समय खर्च गरेर देशको ठुलो धनराशि लगानी गरेर निर्माण गरेको त्यो संविधान हो।
हो हो
त्यो संविधानको स्वामित्व तपाईँहरूले लिनुहुन्छ, लिनुहोस्। त्यो संविधान कति लोकतान्त्रिक छ, कति जनपक्षीय छ, कति देशको हितमा छ, त्यो फरक बहसको विषय होला, बहस गरौँला। राजनीतिक स्थायित्व दिनै नसक्ने त्यो संविधान संशोधन गर्न पर्ने आवश्यकता छ। कसरी राजनीतिक स्थायित्व दिने, राजनीतिक स्थायित्वको बाटोको विकल्प के हो, संविधानको कुन धाराले राजनीतिक स्थायित्व ल्याउन सक्छ? आज जताततैबाट उठिसक्यो प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन,
हो।
प्रष्ट रूपमा आवाज उठिसक्यो। धेरै धेरै राजनीतिक दलहरूको आवाज आइसक्यो। यो आवाजसँग असहमत हुने तत्त्वहरू को को हुन्? नेपाली काङ्ग्रेस र नेकपा एमाले, यी दुईटा बाहेक अरू सबैलाई प्रधानमन्त्री कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन चाहियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मुख खोलिसक्यो।
माओवादी अध्यक्षले पनि भनिसक्नु भएको छ होइन।
माओवादी अध्यक्षको धेरै पहिलेदेखि आइरहेको
अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा माओवादी अध्यक्ष प्रचण्डले पनि मैले सुरक्षा निकाय, अनुसन्धान निकायलाई सबैलाई सोद्धा पनि रवि लामिछाने विषयमा केही टिप्पणी भेटेन होइन, उजुरी परेकोदेखि लिएर प्रमाण भेटेन भन्नुभयो।
भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ।
अनि उहाँले अनि
तपाईँ सीके राउतले प्रत्यक्ष निर्वाचनको कुरो गरिराख्नु भएको छ, डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचनको कुरा गरिराख्नु भएको छ, प्रभु शाहले प्रत्यक्ष निर्वाचनको कुरा गरिराख्नु भएको छ।
हो भनेपछि जस्तो हिजो मैले भन्नु खोजेको संविधान दिवसको दिन चाहिँ एउटा भनौँ न गणतन्त्रको अग्रमोर्चामा नारा लगाउने नेकपा माओवादी केन्द्र थियो, भले अहिले प्रतिपक्षमा थियो, अनि कङ्ग्रेस सभापति अब शेरबहादुर देउवा सबैलाई मिलाएर एक ढङ्गले राष्ट्रिय दिवस राष्ट्रिय एकताको सन्देश पनि दिनुपर्ने हो नि त्यो कार्यक्रममा। सिङ्गो प्रधानमन्त्री मात्रै गएर राष्ट्रपति मात्रै गएर त्यहाँ एउटा हुन्छ त। अब रविन्द्र मिश्रको एउटा भिडियो भाइरल भइरहेको थियो, गणतन्त्र ल्याउन कत्रो भूमिका छ प्रचण्डको, कोही प्रचण्डलाई सम्मान गरे भन्नु।
सबभन्दा आहा कस्तो कस्तो मिठो, कस्तो मिठो, कस्तो मिठो आलोचनात्मक तरिकाले बोलेका छन् रविन्द्र मिश्र, तर लजिकल छ नि त।
हो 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 त्यही त अनि
यो संविधानको जस कसले पाउने, श्रेय कसले पाउनु पर्ने?
हो त्यही त
यो संविधानको श्रेय त प्रचण्डमा जान्छ नि त,
हो। तर केपी ओलीले हिजो नाम पनि लिनु भएन उहाँले।
लिनु भएन।
हो
यो संविधानको श्रेय, संविधान सभाको श्रेय, राजतन्त्र विघटनको श्रेय त 10 वर्षको जनयुद्ध हो नि त।
हिजो तिनैजना नेताहरू, शीर्ष नेताहरू अझै रवि लामिछाने भने मिसिँदा राम्रो हुन्थ्यो होइन संविधान दिवस हो, सबै मुख्य राजनीतिक
सबै राजनीतिक संसदभित्र रहेका सबै राजनीतिक दलका नेताहरू पुग्नुपर्ने थियो।
शक्तिहरू हो,
त्यहाँ सबैलाई आमन्त्रण गरिएको भए, सबैलाई सम्मानित गरिएको भए, अथवा यो संविधानको श्रेय तपाईँलाई जान्छ प्रचण्डजी भनेर केपी ओली प्रधानमन्त्रीको हैसियतबाट बोल्न सक्दिएको भए प्रधानमन्त्री केपी ओलीको जय जयकार त धेरैले गर्थे नि त।
कति राम्रो हुन्थ्यो। तर सरकारले त्यो चाहेन होइन, तयारी नै
त्यो मानसिकतै छैन, त्यो सङ्कुचनले त्यो बाटो दिँदै दिन्न कि केपी ओलीजीलाई।
अनि
बाल संस्कारमा रमाइराख्नु भएको छ। यो बाल संस्कार भनेको सामन्तवादी संस्कार हो,
झिल्के भएर जिन्स ड्रेसमा होइन कन्सर्टमा हेर्नुहोस् त कस्तो।
सामन्तवादी संस्कार हो भन्ने कुरा देखिएको छ। कतैबाट पनि नेकपा एमाले पङ्क्तिले थपडी पिटिरहेछ। केपी ओलीलाई जिन्स प्यान्टको कुरा होइन, नाङ्गै हिँडे पनि थपडी पिट्ला जस्तो देख्छु म नेकपा एमालेको कित्ताले, किनभने केपी ओलीलाई निर्वस्त्र बनाइसकेका छन् यिनीहरूले।
ए अनि
मैले पटक पटक सोधिरहेको छु तपाईँसँग, कहाँ गयो जनताको बहुदलीय जनवाद?
त्यही त।
जुन पार्टीमा फरक मत राख्नै पाइँदैन, खोइ फरक मत राख्ने नेताहरू त्यहाँ को छन्? केपी ओलीले राष्ट्रिय दिवसमा राष्ट्रिय पोसाक नलगाएर जानु ठिक थियो?
कि गल्ती भयो?
होइन, त्यो त रमाइलो कार्यक्रम भएर होला नि त, साङ्गीतिक कार्यक्रम। यता टुडी खेल्न त राष्ट्रिय पोसाकैमा जानु हो।
रमाइलो। प्रधानमन्त्री जस्तो व्यक्तित्व राष्ट्रिय दिवसको प्रोग्राममा उपस्थित हुन जाँदा जुनसुकै कार्यक्रम होस् न,
जुनसुकै कार्यक्रम भए पनि त्यो यो औपचारिक पोसाकै हुनुपर्ने।
अनि औपचारिक पोसाक हुनुपर्छ। औपचारिक पोसाक किन नलगाउने त्यो बेला?
पुरै गीत गाउनु लाग्यो जस्तो।
त्यो गल्ती गर्नुभयो उहाँले, सरासर गल्ती गर्नुभयो।
अब संयुक्त राष्ट्रमा 10 दिन, अलिकति संक्षिप्तमा हाम्रो टाइम पनि धेरै भयो होला, 10 दिनसम्म न्युयोर्क बसाइमा के होला प्रधानमन्त्रीको? के त्यो भोज भतेर मात्रै हो?
होइन, एउटा मात्रै अपेक्षा गरौँ, उहाँले संसदको रोस्टरमा उभिएर बोल्नुभएको थियो, म देशको अहितमा कुनै काम गर्ने छैन भन्नुभएको थियो।
त्यो चाहिँ नहोस् होइन,
एसपीपीमा दस्तखत गरेर नआउनुहोला।
त्यही होला।
सबभन्दा हार्दिकतापूर्वक अनुरोध गरौँ, हात जोडेर अनुरोध गरौँ, प्रधानमन्त्री केपी ओलीजी हामीलाई युद्धको भुमरीबाट बचाउनुहोला, एसपीपीमा दस्तखत नगर्नुहोला।
10-10 दिन किन प्रधानमन्त्री त्यत्रो लामो समय किन?
अब जेसुकै होस्, उहाँका विभिन्न कार्यक्रमहरू सार्वजनिक भइसकेका छन्, कता कता युनिभर्सिटीहरूमा प्रवचनका कार्यक्रमहरू छन् उहाँका, त्यहाँ बस्ने नेपालीहरूले पनि कार्यक्रम गर्नुभएको होला।
ओहो
अब आफ्नो देशको प्रधानमन्त्री अमेरिकामा आउँदाखेरि केही गरेर स्वागत गरेर देखाउँ भन्ने पर्या होला उहाँहरूलाई पनि।
ओहो।
त्यहाँ पुगेर पनि केही सुझाव आर्जन गर्न सक्नुहुन्छ उहाँले, त्यो सुझाव दिनुहोला अमेरिकामा बस्ने नेपाली साथीभाइहरूले। प्रधानमन्त्री केपी ओलीलाई अलिकति बुद्धिको बिर्को खोलिदिनु होला तपाईँहरूले पनि। नेपालको हितमा काम गर्नुहोस् प्रधानमन्त्री केपी ओलीजी, नेपाली जनताको हितमा काम गर्नुहोस् केपी ओलीजी। तपाईँले नेपाल र नेपाली जनताको अहितमा काम गर्ने छैन भन्नुभएको छ, त्यो प्रतिबद्धतालाई ध्यान दिनुहोस्, बुद्धिको बिर्को खोलेर नेपाल फर्किनुहोस्।
एउटा मात्रै प्रसङ्ग ल्याउँछु म फेरि एउटा, जस्तो सूर्य थापा जो अब संसदीय छानबिन समिति, सहकारीको अपचलन समिति, संसदीय छानबिन समितिको नेतृत्व लिइसके पछाडि असाध्यै उहाँको भाषा शैली, शिष्ट, भद्रता, शालीनताले धेरैले सूर्य थापाको प्रशंसा गरिरहेका छन् हिजो आज। अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार हुँदाखेरि जति आलोचित हुनुहुन्थ्यो, आज त्यो त्यति नै प्रशंसा पाइराख्नु हुँदाखेरि पछिल्लो समय फेरि एक ढङ्गले उहाँ आलोचित, कतिपय सञ्चार माध्यम उहाँको अभिव्यक्तिले आलोचित बन्नुभएको छ।
हो, सही।
यो समितिको सभापति एउटा आफैमा एउटा जिम्मेवार पद हो। माननीय सांसद सूर्य थापाको लोकप्रियता यो ढङ्गले बढिराख्दाखेरि तपाईँको थप सुझाव सल्लाह के छ पाण्डेजी अन्तिम?
होइन, मेरो सुझाव मात्रै होइन, मैले सूर्य थापालाई नजिकबाट चिन्छु।
हो
हेर्नुहोस्, उहाँ पत्रकार पनि हो, एउटा पत्रिकाको सम्पादकै भएर पनि काम गर्नुभयो उहाँले।
हो
नेकपा एमालेको मुखपत्रको रूपमा चिनिने पत्रिका थियो बुधबार साप्ताहिक, त्यसको सम्पादक पनि बन्नुभयो।
हो
अरू विभिन्न मोर्चामा हामी त अझ एउटै अञ्चलका पनि भयौँ, राप्ती अञ्चल, उहाँको प्युठान, मेरो दाङ, त्यस आधारमा एउटै अञ्चलवासी पनि भयौँ।
ए
एउटै अञ्चलवासीहरूको कार्यक्रममा पनि हाम्रो पटक पटक भेट हुने गर्यो, सहकार्य पनि भयो, एउटै पार्टीमा कार्यरत रहँदा सहकार्य पनि गऱ्यौँ। त्यो आधारमा सूर्य थापा भने शालीन व्यक्ति नै हो।
समितिको नेतृत्व लिएपछि अझै शालीन बन्ने उहाँको प्रयास सबैको लागि,
अब तपाईँको जहाँसम्म तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार रहेको बेला भन्ने कुरो भयो, तत्कालीन प्रधानमन्त्री, तत्कालीन दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा केपी ओलीको जस्तो व्यवहार हुन्थ्यो त्यो व्यवहारको प्रतिरक्षा गर्ने क्रममा प्रेस सल्लाहकारले त प्रतिरक्षा गर्नु पर्यो नि त, प्रधानमन्त्रीको प्रतिरक्षामा बोल्नै पर्यो।
उहाँको बेलगाम बोली थियो नि त्यति बेला त होइन र, विपक्षीहरू विरुद्ध क्रुद्ध बोली। हो, त्यो त
अब केपी ओलीको व्यवहार पटक्कै पनि जनपक्षीय थिएन, पटक्कै पनि देशभक्तिपूर्ण थिएन, पटक्कै पनि राष्ट्रिय हितमा थिएन, तर पनि त्यही प्रधानमन्त्रीको प्रेस सल्लाहकारले प्रधानमन्त्रीको प्रतिरक्षामा बोल्नु पर्यो।
बाध्यता थियो त्यो,
त्यसकारण प्रधानमन्त्रीमा जुन खालको क्षुद्रता आउँथ्यो त्यही खालको क्षुद्रता सूर्य थापाजीमा अथवा प्रेस सल्लाहकारको हैसियतबाट बोल्दाखेरि त्यो देखिनु स्वाभाविक थियो।
अस्वाभाविक होइन
तर सूर्य थापा त्यो खालको क्षुद्र मान्छे होइन रहेछ।
भन्ने कुरा।
त्यो त केपी ओलीको क्षुद्रताको प्रतिरक्षा गर्ने क्रममा क्षुद्र जस्तो देखिया रहेछ भन्ने कुराको स्पष्ट उदाहरण त पछि यो समितिमा आइसकेपछि समितिमा सूर्य थापाजीले आफूलाई जुन रूपमा उभ्याउन सफल हुनुभयो, आफ्नो शालीनता जो प्रस्तुत गर्न सक्नुभयो, उहाँले गहिराईमा पुगेर अध्ययन गर्नुभयो। मलाई लाग्छ म आफै पनि त्यो जिम्मेवारीमा बसेर यो सहकारीको अपचलनको छानबिन गरेको भए यति राम्रो प्रतिवेदन सायद मैले पनि दिन सक्ने थिइनँ होला।
यही शालीनतालाई कायम राख्यो भने उहाँको राजनीति हाइट बढ्छ होइन?
मलाई त्यो लाग्छ। यो निश्चित रूपमा यो उदीयमान प्रतिभा हो। उदीयमान प्रतिभा हो भन्ने कुरो त मैले धेरै पहिले नै सूर्य थापाजीको प्रशंसा गर्थेँ। एक्लै भेट भयो बेला नि तपाईँ उदीयमान मान्छे हो है भन्ने गर्थेँ मैले। तर अवसर, यो अवसर हो के उदीयमान प्रतिभा भएको व्यक्तिले आफूलाई स्थापित गर्ने अवसर हो यो। यो अवसरमा सूर्य थापाजीले राम्रो ढङ्गले काम गर्नुभएको छ र यो स्थापित हुने तरिका पनि हो। यो तरिकालाई निरन्तरता दिनुपर्छ। मैले सुझाव त अरू के दिने
होइन, सहकारी रकम अपचलनको विषयमा रवि लामिछानेको विषयमा जो उहाँले विभिन्न सञ्चार फरक फरक सञ्चार माध्यम फरक फरक टिप्पणी आइरहेको छ, यसमा लगाम लगाउनु पर्ने कतिको आवश्यकता छ?
होइन, त्यो सन्तुलित बन्न आवश्यक छ।
अलिक बढी नै भयो कतै हो।
तपाईँ सूर्य थापाजी समितिको सभापतिको हैसियतबाट कसैप्रति पूर्वाग्रही बन्नुपर्ने र कसैप्रति आग्रह राखेर कसैको स्वार्थमा घिसारिनुपर्ने आवश्यकता छैन,
क्लिन चिट पाए पाएन भन्ने उहाँले चासो राख्ने विषय होइन।
आवश्यकतै होइन। त्यो क्लिन चिट सहकारी छानबिन समितिले क्लिन चिट दिने पनि होइन। दोषी देखियो कि देखिएन, त्यो छानबिन गर्दा दोषी देखिएन, दोषी नदेखिनु नै, दोषी नदेखिनु नै निष्कर्ष हो।
आफैमा निष्कर्ष हो त्यो,
त्यो निष्कर्ष दिइसकेपछि क्लिन चिट हो कि होइन भन्ने कुरो सूर्य थापाजी बोल्न पर्छ र आवश्यकतै आवश्यकता छैन, कुनै आवश्यकता छैन।
थप प्रश्न त आवश्यक भएन। हो, लगाम चाहिँ लगाउनै पर्ने देखियो।
उहाँले जे बोल्नु भएको छ उहाँले प्रतिवेदनले बोलेको छ। प्रतिवेदनमा प्रष्ट शब्दमा उहाँले लेख्नु भएको छ कि कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम झिकेको, झिक्न निवेदन दिएको, कर्जा बुझेको, कतैको रकम विचलन गरेको देखिएन।
कारबाहीको सिफारिस त्यो शब्द अलिक बढी भयो, प्रयोग बढी भयो,
कारबाहीको सिफारिस जीबी राईसँग मुछिएको नाम, जीबी राईलाई कारबाहीको सिफारिस गर्ने क्रममा रवि लामिछानेको नाम पनि उच्चारण गरे मात्रै हो त्यो,
अरू अन्यथा केही होइन।
नत्र कहाँबाट रवि लामिछानेलाई कहाँबाट कारबाही गर्ने त? उसले रकमै ल्याएको छैन भने कसरी कारबाही गर्ने?
कतिपयले त्यो तुरन्त पक्राउ गरेर अनुसन्धान गरिहाल्न पर्यो रवि लामिछानेलाई भन्ने समेत आलोक
रकम ल्याउने जीबी राईले, रवि लामिछानेले कारबाही पाउने के? एउटा छ नि तपाईँको धान खाने मुसो, चोट पाउने बिरालो।
भने जस्तै हुन्छ है। हस्, यो महत्त्वपूर्ण संवादको लागि पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद।